आजभोलि मोबाइल खोले कि कतै हिन्दी भाषामा त कतै नेपाली भाषामा शेख हसिना र हालैमा भएको बंगलादेश काण्डको बारेमा देखिने गरेको छ।
On to Bangladesh now, where the problems of Sheikh Hasina and her party, the Awami League, are compounding.
देश भर के स्कूल्स और कॉलेजेस को शट डाउन कर दिया गया है और बांग्लादेश की सरकार ने मोबाइल इंटरनेट सर्विसेज को भी सस्पेंड कर दिया है।
बंगलादेशमा हिंसात्मक प्रदर्शन चर्किएपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्नु भएको छ।
बंगलादेशमा भएको घटनाको बारेमा हामी सबैले थाहा पाइसक्यौँ, तर यहाँनिर शेख हसिना को हुन्, उनको फ्यामिली ब्याकग्राउन्ड, उनको एजुकेसन ब्याकग्राउन्ड र उनको राजनीतिक करियर बारे हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। थाहा पाउन किन पनि जरुरी जस्तो लाग्छ भने यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। त्यसैले यो भिडियोमा हामी शेख हसिनालाई नजिकबाट चिन्ने प्रयास गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ उनको जन्मबाट। बुवा शेख मुजिबुर रहमान र आमा फजिलातुनेसा मुजिबका 5 सन्तानमध्ये चेटी छोरीको रूपमा शेख हसिनाको जन्म हुन्छ। उनको जन्म इस्ट पाकिस्तान अहिलेको बंगलादेशमा सन् 1947 सेप्टेम्बर 28मा गोपालगञ्ज जिल्लाको टुङ्गीपारा भन्ने गाउँमा हुन्छ। यहाँनिर तपाईँको मनमा यो इस्ट पाकिस्तान शब्दको प्रयोग किन गरिएको होला भन्ने जस्तो लाग्न सक्छ, जुन स्वाभाविक पनि हो। तपाईँहरूको जानकारीका लागि भनिदिउँ, बंगलादेशमा मार्च 26 1971 भन्दा पहिले पाकिस्तानले शासन सत्ता चलाउँदै आएको थियो र अहिलेको पाकिस्तानलाई वेस्ट पाकिस्तान र अहिलेको बंगलादेशलाई चाहिँ इस्ट पाकिस्तान भनेर नामाकरण समेत गरिएको थियो। यो विषयमा धेरै चर्चा नगरी आउनुहोस् टपिकमा फिर्ता हौँ। उनको परिवारको सामान्य विवरण भन्नुपर्दा उनका बुवाको नाम चाहिँ शेख मुजिबुर रहमान, आमा फजिलातुनेसा मुजिब, बहिनी शेख हसिना र उनका तीनवटा भाइहरू रहेका थिए, शेख जमाल, शेख कमाल र शेख रसेल। उनका एक छोरा र एक छोरी गरी दुईवटा सन्तान रहेका थिए। छोराको नाम चाहिँ साजिब अहमद बाबेज र छोरीको नाम चाहिँ साइमा बाबेज। यहाँनिर उनको बुवाको बारेमा हल्का केही कुरा थप्न चाहे। शेख मुजिबुर रहमानको जन्म मार्च 27 1920मा भएको थियो। उनी पनि आफ्नो समयका एक खतरा नेता नै मानिन्छन्। शेख मुजिबुर रहमान बंगलादेशका प्रथम राष्ट्रपति तथा दक्षिण एसियाका सबैभन्दा प्रभावशाली नेताहरूमध्ये एक हुन्, जसले बेलायती भारतबाट भारतको विभाजनका लागि र सन् 1970मा वेस्ट पाकिस्तानबाट इस्ट पाकिस्तानको लागि स्वतन्त्र लडाईँ गरेका थिए र पछि गएर सफल पनि भएको थियो।
অ্যাসেম্বলি কল করেছেন, আমার দাবি মানতে হবে। প্রথম সামরিক আইন মার্শাল ল উইথড্র করতে হবে। সমস্ত সামরিক বাহিনীর লোকদের ব্যারাকে ফেরত দিতে হবে। যেভাবে হত্যা করা হয়েছে তার তদন্ত করতে হবে।
शेख हसिनाको शैक्षिक योग्यताको बारेमा कुरा गर्दा उनले बंगलादेशका विभिन्न क्षेत्रबाट आफ्नो पढाइलाई कम्प्लिट गरेकी छन्। सुरुवाती शिक्षा चाहिँ त्यहाँ टुङ्गीपाडा भनिने गाउँबाट नै गर्छिन् र सन् 1954मा उनको परिवार टुङ्गीपाडा गाउँलाई छोडी ढाकाको मोगलटीको रजनी बोस लेनको घरमा बसाइ सर्छ। बसाइ सरेसँगै उनी ढाकाकै एक विद्यालय अजिमपुर गर्ल्स कलेज र बेगम बदरुनेसा गर्ल्स कलेजमा आफ्नो थप पढाइ त्यहाँबाट पुरा गर्छिन्। फेरि एकपल्ट उनको परिवार त्यहाँबाट पनि बसाइसराई गरी मेन्टो सडकमा रहेको एक सरकारी निवासमा बसाइसराई गर्छ। त्यसपछि सन् 1956मा उनी थप शिक्षा हासिल गर्नका लागि टिकाटुलीमा रहेको नारी शिक्षा मन्दिर कन्या विद्यालयमा भर्ना हुन्छन् र करिब 5 वर्ष जति त्यहीँ पढाइ लेखाइ गर्छिन्। त्यसपछि उनको परिवारले फेरि एकपल्ट सन् 1961 अक्टोबर 1 देखि धानमोडी स्थित 72 संख्याको घरमा बस्न सुरु गर्छ। बसाइसराई भएपछि उनले आफ्नो कलेज पनि चेन्ज गरी त्यहाँकै इडेन महिला कलेज ढाकामा भर्ना हुन्छन्। 1966 र 1967 को बीचमा सोही कलेजबाट विद्यार्थी संघको उपाध्यक्षको रूपमा निर्वाचित समेत हुन्छन्। यहाँबाट उनको विद्यार्थी राजनीति सुरु हुन्छ। सोही कलेजमा अध्ययन गर्दै गर्दा उनको भेट एमए बाजिद मियासँग हुन्छ र सन् 1967 नोभेम्बर 17मा उनले एमए बाबेज मियासँग बिहा गर्छिन्। यो बेलासम्म आइपुग्दा शेख हसिना मात्र 21 वर्षकी हुन्छन् र सन् 1973मा इडेन महिला कलेज ढाकाबाट बंगाली साहित्यमा उनले ग्रेजुएट समेत गर्छिन्। यहाँनिर एमए बाजिद मियाको बारेमा भन्न पर्दा उनी एक प्रसिद्ध बंगलादेशी भौतिकशास्त्री र बंगलादेश आणविक ऊर्जा आयोगका पूर्व अध्यक्ष समेत रहेका थिए। त्यस्तै सन् 1971 जुलाई 27मा पहिलो सन्तानको रूपमा साजिब अहमद बाबेज र 1972 डिसेम्बर 9मा छोरी साइमा बाबेजको जन्म हुन्छ। उनका श्रीमान प्रायजसो जर्मनीमै बस्ने गर्दथे। श्रीमान विदेशमा हुँदा उनी आफ्नो परिवारसँग बंगलादेशमा नै बस्ने गर्थिन्। सन् 1975 जुलाईको अन्तिममा उनी र उनकी बहिनी आफ्नो श्रीमान भएको।
भएको ठाउँ जर्मनी जान्छन्। जाने दिनमा उनका घरका सबै सदस्यहरू मिली उनलाई पुगाउनको लागि भनेर एयरपोर्टसम्म पुग्छन् र त्यो भेट उनी र उनको परिवारको अन्तिम भेट हुन पुग्छ। यहाँनिर के हुन्छ भने उनी श्रीमान भएको ठाउँमा गएको मात्र 15 दिनपछि यानि कि सन् 1975 अगस्त 15मा जर्मनीका एम्बेसेडर मिस्टर होमरोसीले शेख हसिनाको घरमा फोन गर्छन्। त्यो फोन शेख हसिना आफैले नै उठाउँछिन्। एम्बेसेडर मिस्टर होमरोसीले उनका बुवा शेख मुजिबुर रहमान र उनको पुरा परिवार गरी करिब 17 जनाको हत्या आफ्नै सैनिक विद्रोहद्वारा भएको कुरा सुनाउँछन्। यो कुरा सुरुमा त उनलाई विश्वास लाग्दैन र पछि जताततै यो खबर सनसनीको रूपमा फैलिएपछि बल्ल विश्वास गर्न बाध्य हुन्छन्।
Only 15 days ago, my sister and myself, we left the country. 15th August in the morning, we heard this news, but we couldn't believe it. It was really unbelievable that any Bengali could do it. All time when I heard this news, the ambassador, Germany, Mr. Humayun Rashid Chaudhry, he called me alone and then he told me.
तर त्यो समयमा अलिकति भए पनि राम्रो खबर चाहिँ के थियो भने यो घटनाबाट उनी, उनका श्रीमान एमए बाबेज मिया र उनकी बहिनी शेख हसिना जर्मनीमा भएको कारणले गर्दा यो विद्रोहबाट बाँच्न सफल हुन्छन्। त्यसपछि उनलाई जर्मनीमा पनि खतरा भएको महसुस हुन्छ र उनी जर्मनी छोडेर भारत जान्छन्। भारतमा त्यतिखेरको सरकार भारतीय राष्ट्रिय काङ्ग्रेसको हुन्छ र त्यतिखेरको तत्कालीन प्राइम मिनिस्टर इन्दिरा गान्धी हुन्छन्। उनले त्यहाँ शरणको लागि अपिल गर्छिन् र भारत सरकारबाट अपिल स्वीकार पनि हुन्छ। त्यसपछि शेख हसिना करिब 6 वर्षसम्म केही नबोली भारतमा नै बस्ने गर्छिन्। अब 6 वर्ष बितिसकेको थियो र बंगलादेशको माहौल पनि केही शान्त भइसकेको थियो। उनी फेरि भारतबाट बंगलादेश जाने निधो गर्छिन् र सन् 1981 मेको 17मा फेरि बंगलादेश फर्किन्छन्। बंगलादेश फर्किँदा उनलाई त्यहाँ करिब 3 वर्षसम्म होमरेस्टमा राखिन्छ। उनी होमरेस्टमा बस्दै गर्दा अवामी लिग पार्टीले उनलाई पार्टीको अध्यक्षको रूपमा निर्वाचित गर्छ। यो चाहिँ एक बंगलादेशको पार्टी हो। यसको स्थापना 1949 जुनको 23मा भएको थियो र यो पार्टी पहिला उनको बुवा शेख मुजिबुर रहमानले समेत चलाएका हुन्छन्। यति भइसकेपछि उनको यहाँबाट सक्रिय राजनीति सुरु हुन्छ। अब उनी एक सक्रिय राजनीतिज्ञ समेत भइसकेकी छन्। सन् 1982मा लेफ्टिनेन्ट जनरल हुसेन मुहम्मद एरसादलाई सत्तामा ल्याएपछि सैनिक विद्रोहको माध्यमबाट राज्य सत्ता कब्जाको विरोध गर्ने पहिलो व्यक्ति शेख हसिना थिइन्। त्यसकारण पछि गएर उनले बारम्बार जेल सजाय पनि भोग्छिन्। सन् 1984को फेब्रुअरी र त्यसपछि नोभेम्बरमा उनलाई घरमा नै नजरबन्दीमा राखिन्छ। त्यसपछि मार्च 1981मा त झन्डै 3 महिनाको लागि घर नजरबन्दमा राखिन्छ। त्यसपछि सन् 1986को संसदीय चुनावमा उनको पार्टीले 3 सिट जित्छ। आफ्नो पार्टीका 104 जना निर्वाचित सदस्यहरूको सहमतिले शेख हसिना संसदीय विपक्षी दलको नेताका रूपमा सन् 1986देखि 1990 र 1991देखि 1995सम्म राजनीतिमा संलग्न हुन्छन्। कडा मेहनत र परिश्रम गरेपछि उनी पहिलो पटक 1996 जुनदेखि 2001सम्म बंगलादेशको प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्छन्। उनको नेतृत्वमा रहेको अवामी लिग पार्टीको सरकार करिब 5 वर्ष कार्यकाल पूरा गर्ने पहिलो सरकारको रूपमा स्थापित हुन्छ। त्यसपछि 2001मा उनको पार्टी अवामी लिगले चुनावमा आफ्नो बहुमत गुमायो र एकपल्ट फेरि सबैभन्दा ठूलो विपक्षी दल बन्यो। 2003मा अवामी लिगले आफ्नो पहिलो ठूलो सरकार विरोधी आन्दोलन सुरु गर्यो। पार्टीका महासचिव अब्दुल जलिलले सन् 2004को अप्रेल अघि नै सरकार ढल्ने घोषणा गर्छन्। यो पतन भयो र यो पार्टीको लागि ठूलो धक्का समेत थियो। दोस्रो कार्यकालको विपक्षमा रहँदा हसिनाले बम आक्रमण र हत्याका प्रयासहरूको सामना गर्नु परेको थियो। उनको नेतृत्वमा उनको पार्टीले 2008 डिसेम्बर 19को नवौं संसदीय चुनावमा राष्ट्रिय संसदको 299 सिट मध्ये 262 सिटका साथ भारी जित हासिल गर्छ। तर यहाँनिर एउटा फेरि घटना हुन्छ। उनी एकपल्ट फेरि निराश हुन्छन्। त्यो घटना हो उनको श्रीमान एमए बाबेज मियाको मृत्यु हुनु। मधुमेह, उच्च रक्तचाप, मृगौला र मुटु सम्बन्धी रोगका कारण महिनौदेखि उपचार गरिरहेका 67 वर्षीय एमए बाजेद मिया अन्तिमतः 2009 मेको 9 बिहिबारमा हृदयघातका कारण उनको पनि निधन हुन्छ। फेरि शेख हसिनाको कुरा गर्दा उनले चुनाव जितिसकेकी थिइन्। त्यसपछि 2009 जनवरी 6मा बंगलादेशको प्रधानमन्त्रीको शपथ लिन्छन् र हाल 2024 सेप्टेम्बर 5सम्म आफ्नो कार्यभार सम्हालेकी थिइन्। त्यसपछिको कहानी हामी सबैलाई थाहा नै छ। बंगलादेशमा एक विद्यार्थी संगठनले आन्दोलन गरेको, त्यहाँ करिब 700 भन्दा बढी मानिसहरूको मृत्यु भएको र उनी त्यहाँबाट भागेको कुराहरू लगभग हामी सबैलाई थाहा नै छ। साथीहरू, यो सामग्री तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा सेयर गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई नै प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझ रोचक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।